अराजकता मचाउन आएको यहाँ आन्दोलनको सेड्युलै ल्याएर घुसपेट गरियो क्या, यो गर्नुहुन्न नि त।
हजुर। पोखराको मान्छे हो त?
किन होइन?
तपाईँ पोखरावासी?
म जाहेरवाला हो, कृष्णप्रसाद जैसि हो। यो आन्दोलनमा सहभागी जनाएको।
ए हजुर हजुर
यो त कास्की जिल्लाका भिक्टिमहरूलाई तह लगाउन गरिएको आन्दोलन जस्तो भयो त।
हजुर।
एकजना व्यक्तिको लागि हजारजना मान्छे मार्नु मिल्छ? आन्दोलनलाई एउटा कुनै रबि लामिछानेको आन्दोलन होइन यो आजको आन्दोलन।
मुखमा हानिराखेको छ।
भन्ने कुरा हामीलाई थाहा छैन। सुन्नु, आन्दोलनको सेड्युलै ल्याएर घुसपेट गरियो क्या, यो गर्नुहुन्न नि त।
हजुर
हामी स्वतन्त्र मुभमेन्टका साथीहरू हौँ, सुन्नुहोस् है।
हजुर।
हामीले के भन्यो, सभागृहबाट आन्दोलन लानु भन्यो भने होइन, अराजकता मचाउन आएको यहाँ।
कसले अराजकता मचायो त?
यो आन्दोलन यहाँ ल्याउने भनेको थियो। आन्दोलनको रुट कहाँ थियो?
हजुर
हिजो साइन गर्ने बेला कहाँ गरेको आन्दोलनको रुट कहाँ गर्ने भन्यो?
हजुर।
आन्दोलनको रुट त सभागृहबाट जाने भन्यो हो नि, किन होइन?
तपाईँ पोखराको मान्छे हो त? तपाईँ पोखरावासी?
म जाहेरवाला हो, कृष्णप्रसाद जैसि हो। यो आन्दोलनमा सहभागी जनाएको स्वतन्त्र मुभमेन्टको तर्फबाट।
ए हजुर हजुर हजुर
तर के हो त भन्नु, घुसपेट गरेर आन्दोलनलाई डिभाइड गरेर यहाँ ल्याउन मिल्छ?
हजुर
कुन रुटमा गरेको हामीले आन्दोलन?
हजुर।
कुन रुटबाट गर्ने भनेको? त्यसकारण यो चाहिँ के छ भने भिडाउन ल्याएको जस्तो भयो आज। यो गलत हो।
कसले भिडाउन ल्याएको त? तपाईँको अन्दाजमा कसले भिडाउन ल्यायो?
सुन्नुहोस्, हामीले कहाँ बनाएको भन्दा सभागृहबाट गएर मानव अधिकार चोकमा शान्तिपूर्ण कार्यक्रम गर्ने भने होइन, आन्दोलनलाई डाइभर्ट गराएर यहाँ निषेधित क्षेत्रतिर घुस्न खोजेपछि लडाइँ हुन्न।
हजुर हजुर।
यो गर्ने भने त होइन नि हामीले।
त्यसो यो आन्दोलन गलत हो।
गलत गरे साथीहरूले चाहिँ तपाईँको चाहिँ के छ त भन्नुहुन्छ भने एउटा अभियुक्तको लागि गरेको आन्दोलन ठहरिन्छ यसरी त।
हजुर
यो त कास्की जिल्लाका भिक्टिमहरूलाई तह लगाउन गरिएको आन्दोलन जस्तो भयो त।
हजुर।
एकजना व्यक्तिको लागि हजारजना मान्छे मार्नु मिल्छ? आन्दोलनलाई एउटा गुम्रामा हाल्न मिल्छ?
तपाईँ आज त्यसो रबि लामिछाने समर्थन होइन यो आन्दोलनको लागि आउनुभएको थियो?
रबि लामिछानेको समर्थन होइन, राष्ट्रियता र जनजीविकाको पक्षमा गरेको आन्दोलन हो। कुनै रबि लामिछानेको आन्दोलन होइन यो आजको आन्दोलन।
हजुर सहकारी पीडित हो।
म सहकारीको जाहेरवाला हो, कृष्णप्रसाद जैसि हो। सुन्नुभयो नि? त्यस कारणले यो आन्दोलन रबि लामिछानेको आन्दोलन होइन साथी हो। यो आन्दोलन त राष्ट्रिय युवाहरूको आन्दोलन हो, स्वतन्त्र मुभमेन्टका साथीहरूको आन्दोलन हो। ल्याएर चाहिँ खतरामा हालिदिन हुन्छ उहाँहरूले।
उहाँहरू त आक्रोशित भएको चाहिँ
होइन, भएको रबि लामिछानेका मान्छे हुन्, हामी होइन।
हजुर हजुर। ए हजुर।
हामी स्वतन्त्र मुभमेन्टका साथीहरू होइन।
ए हजुर। ल हस्।
उहाँहरूले गलत ठाउँमा ल्याउनु भयो आन्दोलन। एकजना व्यक्तिको लागि आन्दोलन गरिदिनुहुन्छ। आन्दोलनको दुरुत्साहन हो यो, गर्न हुन्न। नेपाली जनता सचेत हुन जरुरी छ यस्तो खालको आन्दोलनबाट।
हजुर।
उज्यालो भविष्यको साझा सङ्कल्प त्रिशक्ति इलेक्ट्रो सिस्टम, पोखराको एकमात्र आधिकारिक विक्रेता, पोखरा 9 न्यु रोड, नगरपालिका पछाडि। सम्पर्क 061 570 087, 98 560 20 087।